नमस्ते दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारी लिएर आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। म्याग्दीमा एक बालिकामाथि सामुहिक बलात्कार भएको छ। बेनी नगरपालिका 4 सिंगाकी 15 वर्षीय बालिकामाथि सामुहिक बलात्कार भएको हो। घरमा सुतिरहेको अवस्थामा राति 1:30 बजे मदिरा सेवन गरेका 3 जना युवाले शौचालयतर्फ लगेर मदिरा सेवन गराई बलात्कार गरेको स्थानीयले नाम नबताउने शर्तमा हामीलाई जानकारी दिएका छन्। घर बाहिर सुतिरहेको अवस्थामा मदिरा सेवन गरेका तिनैजना युवाले पालो पालो बलात्कार गरेको पीडित बालिकाको भनाई उद्धृत गर्दै उनले बताए, घटनास्थलमा पुगेर फर्किएको छु। बालिकाले एकजनालाई पहिचान गरेपछि सामूहिक बलात्कारको पुष्टि भएको छ। घटनास्थलमा तातोपानी प्रहरी चौकीका प्रहरी समेत पुगेका छन्। पीडित बालिकाले सामूहिक बलात्कारमा संलग्न एकजनालाई पहिचान गरेपछि घटनामा 3 जनाको संलग्नता भएको पुष्टि भएको हो। जिल्ला प्रहरी कार्यालय म्याग्दीले भने घटनामा संलग्न 3 जना बलात्कारीलाई पक्राउ गरेर आज सार्वजनिक गरेको छ। बेनी नगरपालिका वार्ड नम्बर 5 बस्ने 25 वर्षीय कृष्ण विक, सोही स्थानका 21 वर्षीय विकास किसान, 19 वर्षका प्रेम किसानले बालिकालाई सामूहिक बलात्कार गरेका थिए। छिमेकी गाउँ डडुवाको मेलामा सहभागी भएर फर्किने बेलामा सामूहिक बलात्कार गरेको बलात्कारमा संलग्नले प्रहरीलाई बयानमा बताएका छन्। घटनामा संलग्नलाई विभिन्न स्थानबाट नियन्त्रणमा लिएका थियौँ। बालिकाको एकजनासँग चिनजान देखिन्छ, प्रहरी नायक उपनिरीक्षक महेन्द्र प्रसाद मरासिनीले भने। उनले दुईजनालाई गाउँबाटै र एकजना भाग्दै गरेको अवस्थामा मालिका गाउँपालिकाको रुमबाट नियन्त्रणमा लिएको बताए। घटनाको भोलिपल्ट पीडित बालिकाले तातोपानी चौकीलाई जानकारी दिएपछि घटना सार्वजनिक भएको थियो। बलात्कारपछि बालिका करिब 2 घण्टा बेहोस भएकी थिइन्। तिनैजना युवाले पालैपालो बलात्कार गरेका थिए। पीडित र घटनामा संलग्न तिनैजनाको स्वास्थ्य परीक्षण गरेको छ। जिल्ला अदालत म्याग्दीबाट 3 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। घटनामा संलग्न भएका 26 वर्षीय कृष्ण किसान केही महिना अगाडि मात्रै वैदेशिक रोजगारबाट फर्केका थिए। घटना लगत्तै किसान छिमेकी जिल्ला बागलुङतर्फ जाँदै गरेको अवस्थामा उनी पक्राउ परेका हुन्। बलात्कारमा संलग्न भएका तिनैजनालाई शरीर बन्धक जबरजस्ती करणी मुद्दा दर्ता गरिएको छ। पीडितका आफन्तले आजीवन जन्मकैदको माग समेत गरेका छन्। यी र यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अर्को जानकारीका साथमा पुनः उपस्थित हुनेछौँ।